अब भुक्तानी क्लेम गर्नका निम्ति बिल सब्मिट गर्ने बित्तिकै भ्याट बुझाउनुपर्छ। भ्याट बुझाएपछि चाहिँ कहिले भुक्तानी पाइन्छ, पाइन्छ कि पाइँदैन भन्ने आशंकाले पनि मान्छेहरूले भुक्तानी पाउनु पर्ने त हो, तर भुक्तानी क्लेम गरेका छैनन् भन्ने जुन चर्चा हुने गरेको छ, यो चर्चालाई मैले त्यति सान्दर्भिक देख्दिनँ। किनभने सरकारले गत वर्षको दायित्व समेत पुरा गरेर, भुक्तानी दायित्व समेत पुरा गरेर अब जुन कुनै निर्माण व्यवसायहरूले आफूले दाबी गरेको भुक्तानी पाउनुहुन्छ भनेर सरकारले भनिरहेको छ भनेदेखि अब चाहिँ बिल सब्मिट गर्ने बित्तिकै भ्याट बुझाउनुपर्छ। भ्याट बुझाएपछि चाहिँ त्यसपछि भ्याट बुझाइसकेपछि त्यसपछि कहिले पाउने हो कहिले नपाउने हो भन्ने चाहिँ चिन्ता हुन्छ। यो चाहिँ सान्दर्भिक विषय हो। भ्याट त राज्यको त्यो चाहिँ इन्कम हो नि, भ्याटमा त कसैको दाबी लाग्दैन नि, त्यो त सब्मिट गर्नै पर्छ। त्यस कारणले भ्याट सब्मिट गर्नु पर्यो भन्ने यो तर्कमा म कुनै दम देख्दिनँ। दोस्रो कुरो, रीतपूर्वक क्लेम गरिएका भुक्तानीहरू बाँकी रहनन्, बाँकी छैनन्, बाँकी रहँदैन। त्यस कारण यो चाहिँ सच्चाइ चाहिँ सम्प्रेषित होस् भनेर म आग्रह गर्न चाहन्छु। रीतपूर्वक गरिएको दाबी, भुक्तानीको दाबी पुरा भएको छ, बाँकी रहँदैन।